हामीले पहिलो कुरो त यो स्पष्ट पारिराखेका छौँ कि यथास्थितिमा अहिले एमसीसी कम्प्याक्ट सम्झौता जसरी प्रस्तुत गरिएको छ त्यसलाई स्वीकार गर्नु वा पारित गर्नु भनेको राष्ट्रघातमा संलग्न हुनु नै हो, राष्ट्रिय आत्मसमर्पणवादमा चाहिँ सामेल हुनु नै हो। त्यसकारणले सम्पूर्ण देशभक्तहरूलाई, संसदभित्रका पनि सम्पूर्ण देशभक्त सांसदहरू जुनसुकै पार्टीको भए पनि हामी चाहिँ यो एमसीसी कम्प्याक्ट सम्झौताको विरुद्धमा आफूलाई उभ्याउन, मतदान गर्न विशेष अपिल गर्न चाहन्छौँ। र हामीलाई के आशा छ भने यस्तो मुद्दामा पार्टीको निहित स्वार्थ नहेरिकन सबै देशभक्त सांसदहरूले एमसीसी कम्प्याक्ट सम्झौताको विरुद्धमा उभ्याउनु हुनेछ र एमसीसी सम्झौतालाई असफल पार्न सकिनेछ भन्ने हामी आशा गर्छौँ। होइन, त्यो त हामीले यसभन्दा अगाडि पनि केन्द्रीय कार्यालयको विस्तारित बैठक र संसदीय दलको बैठकबाट पनि यसभन्दा एउटा निर्णय गरि नै सकेका छौँ कि सरकारले बलजफ्ती निर्णय प्रक्रियामा अगाडि बढाउने गरी यो सम्झौता टेबुल गरेर अगाडि धकेलेमा हामी सरकारमा बसिरहन सक्ने स्थिति हुँदैन, हामीले सरकार छोड्छौँ भनेर भनेका छौँ। त्यो निर्णयमा अहिलेसम्म कुनै परिवर्तन भएको छैन र हुँदैन पनि। होइन, यो चाहिँ त अब हामीले यो प्रस्तावलाई असफल बनाउन सकिन्छ। संविधानमा प्रष्ट उल्लेख छ, यस्तो प्रस्ताव चाहिँ यो संसदमा उपस्थित सांसदहरूको बहुमतले पारित गर्नेछ भनेको छ। त्यहाँ बहुमत भएन भने त्यो फेल हुन्छ। त्यो बहुमत जुटाउने पक्ष चाहिँ सरकारको भयो, हामी चाहिँ त्यसमा बहुमत हुन नदिने पक्षको भयौँ र यसलाई असफल पार्ने प्रयत्नमा हामी हुन्छौँ।